दर्शकवृन्द, हामी कोरोना भाइरसको प्रभावले विश्वलाई यति बेला प्रभाव पारिरहेको स्थितिमा देश तथा विदेशमा रहनुभएका हाम्रा सम्पर्कमा आउनुभएका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने क्रममै छौँ र त्यहाँ पारिरहेको प्रभावको वस्तुस्थिति र यसको अपडेट पनि लिने क्रममै छौँ। यति बेला हामी अस्ट्रेलियातर्फ जोडिन्छौँ। अस्ट्रेलियाबाट यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ सिद्धार्थ राज भण्डारी। यति बेला अस्ट्रेलियामा जुन लकडाउन गरिएको छ यसको प्रभाव कस्तो परिरहेको छ र कोरोना भाइरसले समग्रमा अस्ट्रेलियामा रहने नेपालीहरूलाई, खास गरी नेपालीहरूलाई कस्तो प्रभाव परिरहेको छ, उनीहरूको दैनिकीमा कस्तो किसिमको प्रभाव परिरहेको छ, त्यहाँको स्थिति वस्तुस्थिति के छ भन्ने विषयमा जानकारी लिन्छौँ। अस्ट्रेलियाबाट सिद्धार्थ राज भण्डारी यति बेला प्रत्यक्ष जोडिनु भएको छ। सिद्धार्थ, यति बेला तपाईँ अस्ट्रेलियाको कुन ठाउँमा हुनुहुन्छ, सबैभन्दा पहिले यो जानकारी गराउनुहोस् न।
हजुर, म अहिले अस्ट्रेलियाको ब्रिस्बेन भन्ने क्विन्सल्यान्ड स्टेटको क्यापिटलमा छु।
ब्रिस्बेनमा, खास गरी ब्रिस्बेनमा रहेका नेपालीहरू, अन्य नेपालीहरूको अवस्था कस्तो छ? कतिपय नेपालीहरूलाई यति बेला कामबाट हटाइएको स्थिति छ भन्ने खबरहरू पनि प्राप्त भएको छ। नेपालीहरू अत्यन्त ठुलो समस्यामा छन् भनेर भनिएको छ। विद्यार्थीहरूलाई पनि त्यहाँका प्रधानमन्त्रीले जो एक वर्षसम्म आफ्नो व्यवस्था गर्न सक्दैनन् ती विद्यार्थीहरूले पनि आफ्नो देश फर्कन सक्ने भनेर उहाँले यो किसिमको अभिव्यक्ति पनि दिनुभएको छ। यसको प्रभाव कस्तो परिरहेको छ यति बेला?
नेपाली विद्यार्थीहरूलाई विशेष गरेर यहाँ यो अस्ट्रेलियामा यति बेला एकदमै समस्या परेको छ। त्यसको कारण भनेको चाहिँ जति पनि नेपाली विद्यार्थीहरू यहाँ पढ्न आउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो खाने बस्ने जुन चाहिँ खर्च हुन्छ त्यो आफै काम गरेर लगभग जुटाउनुहुन्छ यहाँ नेपाली होइन अरू देशले पनि।
हजुर,
र त्यो हिसाबले गर्दाखेरि यो जति पनि नेपाली विद्यार्थीहरू काम गर्ने रेस्टुरेन्टहरू, होटेलहरू, त्यसै गरी अरू रिटेल चाहिँ पसलहरू जस्ता चाहिँ जुन कामहरू, जुन क्याजुअल कामहरू गर्ने त्यस्तो चाहिँ तपाईँको सबै चाहिँ बिजनेसहरू बन्द भएको कारणले गर्दा नेपाली विद्यार्थीहरूले तपाईँको यो क्याजुअल काम गर्न सक्ने अवस्था रहेन। त्यो भयो एउटा। भर्खरै यो सेसनमा जुन चाहिँ फेब्रुअरी मार्चबाट चाहिँ नयाँ सेसन सुरु भयो, त्यो नयाँ सेसनमा आउनु भएको विद्यार्थीहरू यसमा चाहिँ एक्ज्याक्टली यति नै डेटा भनेर त्यो डेटा ठ्याक्कै चाहिँ नि गभर्मेन्टले नै पब्लिस गरेको छैन, तर हामी के अनुमान गर्न सक्छौँ पहिलो वर्षको हिसाबले भन्दा लगभग 20,000सम्म चाहिँ नयाँ विद्यार्थीहरू यो सेसनमा फेब्रुअरी मार्चको सेसनमा अस्ट्रेलिया आउनु भएको छ भने त्यो विद्यार्थीहरूलाई त अझै पनि समस्या परेको, आउने बित्तिकै चाहिँ नि लकडाउनको चाहिँ अवस्थामा पर्नु परेकोले गर्दा कोठा खोज्नेदेखि लिएर सेटल हुने सुरुमै चाहिँ अप्ठ्यारो चाहिँ परेको देखिन्छ। पहिलादेखि बसिरहेको विद्यार्थीलाई काम पनि भएन, त्यो एउटा समस्या पर्यो। अहिले भर्खर आउनुभएको विद्यार्थीहरूलाई त झनै चाहिँ नि गाह्रो परेको अवस्था छ।
जस्तो सिद्धार्थजी, यति बेला नेपाल पनि कोरोना भाइरसको प्रभावबाट अछुतो रहन सकेको छैन। दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको स्थिति छ। समग्रमा अस्ट्रेलियामा लकडाउनको परिदृश्य कस्तो छ? त्यहाँ सरकारले यो लकडाउन कसरी कार्यान्वयन गराइरहेको स्थिति छ? आम सर्वसाधारणहरू कसरी बसिरहेका छन्? अन्य विभिन्न सहरमा रहेका नेपालीहरूको स्थिति के छ? यस विषयमा जानकारी गराउनुहोस् न।
हजुर, यहाँ अस्ट्रेलियामा चाहिँ सरकारले अहिले चाहिँ कानुनै जस्तो बनाएर यहाँ अस्ट्रेलियामा चाहिँ फेडरल गभर्मेन्ट छ नेपाल जस्तै, र चाहिँ फेडरल गभर्मेन्टले नेसनल क्याबिनेट भन्छन्, उनीहरूको फेडरल गभर्मेन्ट प्लस नेसनल गभर्मेन्टहरूको एउटा नेसनल क्याबिनेट छ, त्यो क्याबिनेटले डिसिजन गर्छ यो चाहिँ नेसनल्ली के गर्ने भनेर।
हजुर
र उनीहरूले चाहिँ यो गए हप्ता उनीहरूले चाहिँ त्यति एकदमै लागू गरेको थिएन त्यो चाहिँ उनीहरूले फिजिकल चाहिँ आइसोलेसनहरू चाहिँ अथवा सोसियल डिस्टेन्सिङ जुन, तर अहिले चाहिँ विभिन्न स्टेटहरू त्यो नेसनल क्याबिनेटले के डिसिजन गर्यो भने दुईजनाभन्दा बढी बाहिर चाहिँ पब्लिकमा बिना कारण काममा जानलाई अथवा कुनै एउटा चाहिँ भ्यालिड रिजनभन्दा बाहिर गयो भने विभिन्न स्टेटले आफ्नो आफ्नो तरिकाको चाहिँ फाइन लाउन पाउने र त्यो स्टेटको पुलिसले चाहिँ नि यहाँ चाहिँ जुन पुलिसले गर्छ त्यो इन्फोर्समेन्ट गर्नको लागि पुलिसले चाहिँ कारबाही गरेर उनीहरूलाई इन्फोर्स गर्ने भन्ने चाहिँ अहिले कानुन जस्तै चाहिँ त्यो खालको लगाएको छ।
हजुर,
र बाहिर मान्छेहरू आजको दिनमा अहिले यति नै बेला तपाईँ बाहिर चाहिँ 2देखि 3जनासम्म मान्छे यदि सँगै हिँडेको देखियो भने $2,000 स्टेट अनुसार फरक छ, त्यसको चाहिँ नि स्पट फाइन दिने भनेर त्यसरी कडाइ तरिकाले इन्फोर्समेन्ट गर्न थालेको छ अहिले चाहिँ।
जस्तो सिद्धार्थ, यति बेला अस्ट्रेलियन सरकारले पनि अब विभिन्न यो कोरोना भाइरसको सङ्क्रमणलाई, सम्भावित सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि विभिन्न प्रयासहरू गरिरहेको स्थिति छ, लकडाउन गरेको स्थिति छ र त्यहाँका आम नागरिकहरूले पनि यसलाई पालना गरिरहेको स्थिति छ। यस्तो कुनै बेग्लै किसिमको कदम होस् जसलाई हेरेर नेपालले पनि त्यो पहल कदमलाई चाहिँ अवलम्बन गर्न सकोस्, त्यस्तो कुनै किसिमको बेग्लै किसिमको पहल वा कदम अस्ट्रेलियन सरकारले गरेको देख्न सकिन्छ जसलाई नेपाल सरकारले पनि अवलम्बन गरोस् र यसको सङ्क्रमण, सम्भावित सङ्क्रमणलाई न्यूनीकरण गर्नमा अझ मद्दत पुगोस्, त्यस्तो केही छ फरक खालको?
अब हजुर, खास नेपाल सरकारले पनि गरिरहेको होला। मैले एउटा देखेको एउटा चाहिँ यहाँको भनेको विभिन्न किसिमका स्टेट गभर्मेन्टका प्रिमियरहरू भनौँ, जहाँ चाहिँ जुन मेन हुन्छ उनीहरूले पनि भनिराख्ने, प्लस त्यो हेल्थ अफिसियलहरूले पनि भनिराख्ने समाचार चाहिँ सम्प्रेषण चाहिँ एकदमै धेरै चाहिँ उनीहरूले गरेको।
हजुर।
नेसनल क्याबिनेटको मिटिङ हुन्छ प्रत्येक दिन चाहिँ तपाईँको प्राइम मिनिस्टर दुईचोटि तिनचोटि आउने, अनि तपाईँको मेन हेल्थ चाहिँ फेडरल गभर्मेन्टको हेल्थको चाहिँ मान्छे प्लस चाहिँ डिप्युटी भने तपाईँको स्टेटले आफ्नो गर्ने भने यहाँ यति धेरै इन्फर्मेसनहरू डिसेमिनेट भइरहेको छ, यति धेरै चाहिँ जनताहरूलाई भनिएको छ कि होइन यहाँ यति चाहिँ गाह्रो हुन्छ, हामीसँग इमर्जेन्सीमा भेन्टिलेटर छैन, हामीलाई यति गाह्रो पर्छ, प्लिज चाहिँ तपाईँहरू बसिदिनु अथवा चाहिँ घरबाट ननिस्कनु, आवश्यक परे मात्रै भनेर यो चाहिँ जुन इन्फर्मेसन डिसेमिनेसन चाहिँ यति धेरै भएको छ।
हजुर।
मलाई चाहिँ मन परेको एउटा भनेको चाहिँ त्यो हो, जुन कुरो हाम्रो नेपालमा पनि छ छन चाहिँ त्यसलाई अझै तरिकाबाट त्यो सम्प्रेषण गर्ने एउटा कुरा होला। होइन भनेदेखि चाहिँ तपाईँको अरू कुरामा त नेपालको मैले फलो गरिरहेको छु, हेरिरहेको हुन्छु, के अरे तपाईँहरू च्यानलहरूले पनि यो कुराहरू भनिरहनु भएको छ होइन। अझै पनि विभिन्न स्टेटले प्लस धेरैवटा चाहिँ बढीभन्दा बढी चाहिँ यो इन्फर्मेसन डिसेमिनेसन गरेर यो साँच्चै नै आफैलाई पर्न सक्छ भन्ने खालको जुन सन्देश चाहिँ जुन दिइरहेको छ यहाँ, त्यो चाहिँ मलाई मन पर्यो।
जस्तो सिद्धार्थ, अब तपाईँ पनि धेरै दिनदेखि होम क्वारेन्टिनमै हुनुहुन्छ होला, आफ्नो काममा जान पाउनु भएको छैन होला, यहाँले यो समयलाई कसरी सदुपयोग गरिरहनु भएको छ, कसरी बसिरहनु भएको छ, आफ्नो दिन कसरी व्यतीत गरिरहनु भएको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
हजुर, म चाहिँ आफू पढिरहेको विद्यार्थी पनि हो एउटाले, र अर्को चाहिँ म काम पनि गर्थेँ, फुल टाइमै काम गर्थेँ। मेरो काम चाहिँ अहिले आइसोलेसनले गर्दा बन्द नै भयो।
हजुर।
त्यो भएर मैले अब फर्दर चाहिँ गर्ने मेरो पढाइको कामहरू, मेरो करियर फर्दर डेभलप गर्ने कामको रूपमा चाहिँ मैले यसलाई लिएको छु भने यसलाई चाहिँ मैले एउटा अपर्च्युनिटीको रूपमा, किनभने म काम गर्न जान पर्थ्यो, मैले अरू कुराहरू पढ्न मेरो करियरको लागि दिनको लागि अथवा डेभलप गर्न मलाई टाइम हुन्थेन भने अहिले यसले मलाई चाहिँ नि असर अफकोर्स परेको छ, चाहिँ आर्थिक रूपमा पनि मलाई असर परेको छ, तर त्यो जुन बचेको समय यसलाई चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो करियर डेभलप गर्न, जुन पढ्न पाएको थिएन, जुन खाली समय भयो यसो गर्नुहुन्थ्यो भन्ने जुन छ त्यो कुराहरू गरेरै बसिरहेको छु एउटा कुरा। र अर्को कुरा चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ जति पनि आउनु भएको छ, म एउटा एजुकेसन कन्सल्टेन्ट पनि हो र यहाँ अस्ट्रेलियाभरि भएको अहिले आउनु भएको नेपाली विद्यार्थीहरूलाई विभिन्न तरिकाले चाहिँ यहाँ परेको असरहरूको लागि चाहिँ के गर्ने होला भनेर यहाँ विभिन्न चाहिँ स्टेटमा भएको चाहिँ विद्यार्थी भाइ बहिनीहरूसँग एउटा कम्युनिकेसन गर्दै एउटा ग्रुप बनाइरहेको छौँ हामीले, र उहाँहरूको मार्फतबाट एक्ज्याक्टली के के चाहिँ समस्या परेको नेपाली विद्यार्थी कति हुनुहुन्छ र उहाँहरूलाई चाहिँ नि तपाईँले अघि भन्नुभयो प्राइम मिनिस्टरले सक्नुहुन्छ भनेदेखि फ्यामिलीबाट सपोर्ट लिनु, होइन भने घर जानु, यहाँ दुईवटा अप्सन भयो होइन भने अब हामी नेपाली विद्यार्थीहरू कसलाई चाहिँ नि त्यो पहिलो सोल्युसन गर्न सक्नुहुन्छ र कसलाई चाहिँ त्यो दोस्रो सोल्युसन चाहिएको छ र कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने बारेमा पनि एम्बेसीसँग र हामी चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूसँग डिस्कस पनि गरिरहेको छौँ।
हजुर। जस्तो अब अन्त्यमा जो विद्यार्थीहरू हुनुहुन्छ यति बेला बाहिर निस्किने स्थिति पनि छैन, उहाँहरूले दैनिक खाद्य वस्तुहरू आपूर्ति, आफूलाई चाहिने चिजहरूको आपूर्ति कसरी गरिरहनु भएको छ, तपाईँहरूले कसरी गरिरहनु भएको छ, यसको व्यवस्थापन त्यहाँको सरकारले यसको व्यवस्थापनको लागि कस्तो किसिमको प्रबन्ध मिलाएको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
अब खानेकुराको लागि चाहिँ गभर्मेन्टले के भनेको छ भने खानेकुरा चाहिँ सबैको सपिङ गर्न जाने, खानेकुराहरू किन्न पाइन्छ।
हजुर।
एउटै समस्या भएको भनेको जति पनि नेपाली, म त यहाँ केही समयदेखि बसेँ, मलाई त्यति अन्त चाहिँ त्यस्तो अप्ठ्यारो परेको छैन, तर यहाँ यति धेरै जुन चाहिँ पहिला आउनुभएको विद्यार्थी जब नभएको र अहिले आउनुभएको विद्यार्थीहरूको एकदमै चाहिँ नि चाहिँ स्थिति एकदमै दयनीय भइसकेको छ। मैले यहाँ विद्यार्थीहरू भेटिरहेको छु। मैले हजुरहरू जस्तो च्यानलको उहाँ तपाईँहरूले पनि यो कुरोलाई उठाइदिएर ती विद्यार्थीहरू अहिले मैले कतिजना भेटेको छु, अब $15 बाँकी छ भनेर भनिरहनु भएको विद्यार्थीहरू नै लगभग 50-60 जना जति त मेरै कन्ट्याक्टमा आइसक्नु भएको छ है।
हजुर।
अनि कसरी त्यो विद्यार्थीलाई चाहिँ कसले कसरी हेल्प गरिदिने होला, यहाँको गभर्मेन्टले घर जा भनिदिन्छ, उहाँ चाहिँ नि तपाईँको त्यस्तो छ भने यो चाहिँ एकदमै दयनीय नै स्थिति हुने देखेको छु। हजुरहरूले पनि यो इस्युलाई चाहिँ अझै फर्दर चाहिँ एउटा चाहिँ ब्रिजको रूपमा तपाईँहरूले काम गरिदिनु हुनको लागि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। र चाहिँ यो चाहिँ अवस्था एकदमै दयनीय हुने देखेको छु मैले नेपाली विद्यार्थी।
अब यस विषयमा जुन यो समस्या छ, विद्यार्थीहरू यति बेला अझ बढी समस्यामा छन्, खास गरी उनीहरू जुन हिसाबले त्यहाँ आफ्नो एउटा एम्बिसन, आफ्नो एउटा एमले लगेर गएका थिए, त्यो पुरा गर्ने स्थिति नभइसके पश्चात अहिले समस्यामा रहेको स्थिति, खानालाई पनि दयनीय स्थितिमा रहेको स्थितिमा अब दूतावासले होस् अथवा अन्य सम्बन्धित निकायले यस विषयमा चासो देखाएका छन् कि छैनन्, के पाउनु भएको छ यहाँले, उहाँहरूको चासो देखिएको छ वा छैन?
अब दूतावाससँग कुरो भएको थियो, उहाँहरू सिरियसै हुनुहुन्छ, उहाँहरूले हो हामीले चाहिँ विद्यार्थीको त्यो समस्याहरू छ भन्ने हामीलाई थाहा छ, हामीले कुरा गरिरहेको छौँ भनेर भन्नुहुन्छ दूतावासलाई। तर फेरि के भने नेपाली विद्यार्थीहरूले हामीलाई धेरै कन्ट्याक्ट गरिदिनु भएको छैन, प्लिज तपाईँहरूले नेपाली विद्यार्थीहरूलाई भनिदिनुहोस् कि कन्ट्याक्ट गर्नुहोस् भनेर। अनि हामी चाहिँ अस्ट्रेलियन गभर्मेन्टसँग कन्सेसनहरू माग्ने अथवा के गर्ने त्यो कुरो गर्छौँ, त्यो चाहिँ विद्यार्थीहरूलाई अगाडि आउनुहोस् भनेर भनिदिनुहोस् भनेर पनि उहाँहरूले हामीलाई भन्नुभएको छ। हामीले त्यो प्रयास गरिरहेका छौँ के अरे विद्यार्थीहरूलाई एवेयर गराउने।
हजुर,
हजुरहरू जस्तो टिभी च्यानलहरूले पनि यो इस्युलाई चाहिँ उठाइदिएर, किनभने लगभग नेपालबाट बाहिर जाने विद्यार्थीहरू आधी जति अस्ट्रेलिया आउनुहुन्छ होइन, उहाँहरूको सपना केही पनि हुँदैन, उहाँहरूले डिफर गरेर जान सक्ने फेरि आउन सक्ने, उहाँहरूको 2-3 वर्षको भिजा हुन्छ। र चाहिँ नि अस्ट्रेलियाले सधैँभरिलाई जानु भनेको पनि होइन प्राइम मिनिस्टरले, केही समय जुन चाहिँ यो हुनसक्छ, यदि चाहिँ नि फ्यामिलीको सपोर्ट हुँदैन भने तपाईँहरू चाहिँ आफ्नै देशमा जानुहोस् अनि बेटर भएपछि आउनुहोस् भन्ने खालको हो। तर यो चाहिँ एउटा जब विद्यार्थीले एक दुईजनाले गर्न सक्ने कुरो भएन, यसको लागि चाहिँ अलिकति चाहिँ माथिल्लो स्तरबाट ल कतिजना विद्यार्थी नेपाल जान चाहने उहाँहरूलाई चाहिँ तपाईँले यति यति चाहिँ भाडा तिर्नुपर्छ प्लेनले लगिदिने भनेर। र यहाँ अस्ट्रेलियन गभर्मेन्टले अहिले के भनिरहेछ भने यहाँ दुईटा एयरलाइन्सलाई अब 4 हप्तासम्म इमर्जेन्सी फ्लाइट गर्ने विभिन्न ठाउँमा भनेर कुरो पनि आइरहेको छ भने नेपाल एम्बेसी, नेपाल गभर्मेन्ट, त्यसै गरी चाहिँ अभिभावक, विद्यार्थीहरू र युनिभर्सिटीहरू सबैले बसेर जो जो विद्यार्थी चाहिँ अहिले यो केही समय यहाँ बस्यो भने खाना बस्न समस्या हुनुभयो, कमसेकम नेपाल गए त फ्यामिलीसँग बसेर खाना बस्नको समस्या हुँदैन। यो बेलामा चाहिँ केही चाहिँ तपाईँको जो जान चाहन्छ उहाँहरूलाई व्यवस्था मिलाउनको लागि चाहिँ प्रयास चाहिँ नि भयो भने त्यो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अस्ट्रेलियाको ब्रिस्बेनबाट सिद्धार्थ राज भण्डारी। उहाँसँग हामीले खास गरी अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले अस्ट्रेलिया आएको एक वर्ष नपुगेका विद्यार्थीलाई आफ्नो व्यवस्था मिलाउन र देश फर्कने प्रबन्ध मिलाउन सुझाव दिइसके पश्चात यति बेला नेपालबाट अध्ययनका सिलसिलामा गएका विद्यार्थीहरू थप समस्यामा परेका छन्। उनीहरूको दैनिकी अझ बढी दयनीय बन्दै गइरहेको स्थिति छ र उहाँसँग हामीले अस्ट्रेलियाको समग्र स्थिति र खास गरी उहाँ बसिरहेको ब्रिस्बेनमा नेपालीहरूको स्थिति के छ भन्ने विषयमा जानकारी लियौँ। यसै गरी कोरोना भाइरसको प्रभाव यति बेला विश्वका 205 मुलुकमा परिसकेको स्थिति छ र अधिकांश देशहरूमा नेपालीहरू कामबाट हटाइएका छन्, आफ्नो दैनिकी जीवनबाट टाढिएका छन् र उनीहरू घरभित्रै थुनिएर बसिरहेको स्थिति छ र काममा पनि जान पाएका छैनन्, जसले गर्दा साँझ बिहानको गर्जो टार्न पनि उनीहरूलाई समस्या भइरहेको स्थिति छ। र यो अवस्थामा अस्ट्रेलियामा अध्ययनका लागि गएका विद्यार्थीहरूलाई त्यहाँका प्रधानमन्त्री स्कट मरिसनले एक वर्ष नपुगेका जो विद्यार्थीहरू छन् उनीहरूलाई आफ्नो देश फर्कन प्रबन्ध मिलाउन सुझाव दिइसके पश्चात अझ बढी त्यहाँ विद्यार्थीहरूमा थप समस्या सिर्जना भएको छ। यस विषयमा हामीले जानकारी लियौँ।